भर्याङको प्लान गर्दाखेरि जस्तै हाम्रो भर्याङको जुन जति पनि हाम्रो स्पान छ हैन, स्पान चाहिँ नर्मली हामीले यो ठाउँमा चाहिँ सेकेन्डरी बिम राख्दैनौँ है। भर्याङको जति पनि सपोर्ट छ, सपोर्ट चाहिँ हामीले त्यो मेन बिमबाट दिने गर्छौँ। कहिलेकाहीँ प्लान गर्दाखेरि हाम्रो एउटा पिलर त्यहाँ छ, अर्को पिलर यहाँ छ हैन। सो हामीले यस्तो अवस्थामा चाहिँ यहाँबाट एउटा सेकेन्डरी बिम दिने, किनभने भर्याङमा अरू संरचना अथवा अरू सेक्सनहरूभन्दा पनि यसमा अलिक बढी नै भार आइरहेको हुन्छ, चाहे त्यो लाइभ लोड होस् अथवा डेड लोड होस् हैन। त्यसैले भर्याङलाई केही मात्रामा हामीले बलियो बनाउन खोज्ने हो है। त्यसैले एउटा त हामीले भर्याङको जुन इफेक्टिभ स्पान हुन्छ अथवा त्यसको इफेक्टिभ स्पान हुन्छ त्यो घटाउनलाई यसरी एउटा सेकेन्डरी बिम दिने है। त्यसपछि अर्को सेकेन्डरी बिम चाहिँ यसरी यहाँ दियौँ भने हामीले भर्याङलाई तुलनात्मक रूपमा बलियो बनाउन सक्छौँ है त।